राजनीतिक जुवा सुरु, च्याखे दाउ थाप्ने होडबाजी, मुलुक तबाह हुने संकेत। सभामुखको निर्वाचनपछि राष्ट्रपतिका लागि रस्साकसी कसरी सफल हुँदैछ एमाले अध्यक्ष ओलीको रणनीति? पदका लागि लोकतन्त्रलाई नै दाउमा लगाउने होडबाजी विशेष द न्यूज रिभ्यु।
नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, मुलुकको सत्ता राजनीति अत्यन्त घृणित खेलतर्फ अग्रसर हुन थालेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि सुरु भएको राजनीतिक दाउपेचले मुलुकलाई कहाँ लैजाने हो भन्ने टुङ्गो छैन। नेपाली काङ्ग्रेसले आरम्भ गरेको यो खेलकै कारण सत्ता गठबन्धनमा सामेल साना पार्टीहरूले धम्माधम च्याखे दाउ थाप्न थालेका छन्। काङ्ग्रेसले दिएको विश्वासको मत प्रधानमन्त्री प्रचण्डका लागि गलपासो साबित हुँदै गएको छ। काङ्ग्रेस सत्ता समीकरणको खेल मैदानमा उत्रेसँगै साना पार्टीहरूको बार्गेनिङ पावर वात्तै बढ्न थालेको छ। तर यो खेलले नेपाली काङ्ग्रेस आफैलाई भने के कति क्षति पुर्याउँछ भन्ने प्रश्नको उत्तर आउन बाँकी नै छ। काङ्ग्रेसको यो खेलले माओवादी केन्द्रले भने आफ्नो भागमा पर्न लागेको सम्भावित उपसभामुख पद गुमाएको छ। अब माओवादीले उपराष्ट्रपति पद पनि गुमाउने सम्भावना देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सत्ता समीकरण निर्माणको सम्झौता हुँदा राष्ट्रपति पद र सभामुख पद एमाले पाउने सहमति बनेको थियो। राष्ट्रपति र उपसभामुख पद माओवादीले पाउने सहमति भएको थियो। तर एमालेको सभामुख जिताउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपसभामुख दिन माओवादी बाध्य भयो। यसैगरी मधेसी दल जसपालाई उपराष्ट्रपति दिने पछिल्लो सहमति भएको छ। प्रधानमन्त्री पद हासिल गरे पनि प्रचण्डका हातखुट्टा निरन्तर बाँधिँदै गएका छन्। प्रधानमन्त्री प्रचण्ड एकपछि अर्को सङ्कटमा पर्दै जानुभएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ सत्ता स्वार्थका कारण गिजोलिएको राजनीतिले कस कसलाई के कसरी किनारा लगाउँदैछ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
मुलुकमा राजनीतिक जुवा सुरु, च्याखे दाउ थाप्ने होडबाजी, मुलुक तबाह हुने संकेत। सभामुखको निर्वाचनपछि राष्ट्रपतिका लागि रस्साकसी कसरी सफल हुँदैछ एमाले अध्यक्ष ओलीको रणनीति? पदका लागि लोकतन्त्रलाई नै दाउमा लगाउने होडबाजी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, सभामुख पदका लागि बिहिबार भएको निर्वाचनमा नेकपा एमालेका सांसद देवराज घिमिरे विजयी हुनुभएको छ। निर्वाचनमा कुल खसेको 267 मतमध्ये घिमिरेले 167 मत प्राप्त गर्नुभयो। त्यस्तै नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्य ईश्वरी नेउपानेलाई उम्मेद्वार बनाएको थियो। प्रतिस्पर्धी ईश्वरी नेउपानेले 100 मत प्राप्त गर्नुभयो। काङ्ग्रेसकी सांसद नेउपानेलाई प्रतिपक्षी गठबन्धनको साथ थियो। सभामुखको निर्वाचन परिणाम अप्रत्याशित होइन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने क्रममा सात राजनैतिक दलबीच सभामुख पदमा एमालेका उम्मेद्वारलाई सहयोग गर्ने सहमति भएको थियो। प्रचण्डले प्रधानमन्त्री नियुक्तिका लागि जतिजना सांसदको साथ पाउनु भएको थियो, लगभग त्यति नै सांसदको सहयोगमा एमालेका उम्मेद्वार घिमिरे सभामुख पदमा निर्वाचित हुनुभएको हो। सभामुख पदमा नेपाली काङ्ग्रेसको उम्मेद्वार कर्मकाण्डभन्दा फरक भएन। पहिलो कुरा त पराजय निश्चित हुँदा पनि सभामुख पदमा उम्मेदवारी दिने प्रचलन नेपालको संसदीय राजनीतिक इतिहासमा नयाँ होइन।
दोस्रो कुरा, मन्त्री परिषदको पछिल्लो विस्तारमा सात दलीय सत्ता गठबन्धनभित्रकै जसपा नागरिक उन्मुक्ति तथा जनमत पार्टीले असन्तुष्टि व्यक्त गरेका कारण त्यसको लाभ प्राप्त हुने झिनो आशमा नेपाली काङ्ग्रेस थियो। तर मतदान अगावै असन्तुष्टि व्यवस्थापन गर्न नेकपा एमाले सफल भयो। सत्ता साझेदार दलहरूभित्रको असन्तुष्टि व्यवस्थापन गर्न कसरी सफल भयो त एमाले? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
बिहिबार सभामुख पदको निर्वाचन अघि प्रतिनिधि सभा बैठकमा छलफलमा भाग लिँदै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेस आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जलीको प्रस्ताव राख्नुभयो र सबै सांसदहरूलाई उठेर एक मिनट मौन धारणा गर्न लाउनुभयो, किनकि माघ 5 गते मधेसी दलका लागि बलिदानी दिवस हो। 2064 सालमा अन्तरिम संविधान जारी भएपछि संहिताको माग गर्दै मधेसी जनाधिकार फोरमको नाममा तराईका विभिन्न जिल्लामा आन्दोलन भयो। माघ 5 गते लाहानमा भएको जुलुस प्रदर्शनमा एकजना माओवादी लडाकुले लुकेर गोली प्रहार गरे। उक्त गोली लागेर प्रदर्शनमा सहभागी रमेश महतको मृत्यु भयो। महतको मृत्युपछि मधेस आन्दोलन साँच्चीकै चर्केर गयो। त्यही मिति पारेर उपेन्द्र यादवको पार्टीले 3 दिनसम्म बलिदानी दिवस मनाउँदै आएको थियो। तर यसपटक भने मधेसी बलिदानी दिवस सत्ता समीकरणको ओझेलमा पर्यो। बलिदानी दिवसकै सेरोफेरोमा जसपाका अध्यक्ष उपेन्द्र यादवले शक्ति बाँडफाँडको यथास्थितिमा जसपा सरकार सहभागी हुँदैन, जसपालाई राष्ट्रपति समेत चाहियो भन्ने समाचार प्रवाह गराउनुभयो। यो समाचार सार्वजनिक गर्न लगाएर यादवले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट गर्नुभयो। भेटमा उपेन्द्र यादवले सभामुखको निर्वाचनमा एमालेको उम्मेद्वारलाई नसघाउने जानकारी गराउनुभयो। काङ्ग्रेसले उम्मेदवारी दिए आफूले सहयोग गर्ने वचन यादवले देउवालाई दिनुभयो। उपेन्द्र यादवको त्यही विश्वासमा परेर काङ्ग्रेसले ईश्वरी न्यौपानेलाई सभामुखको उम्मेद्वारमा खडा गरेको थियो। तर 24 घण्टा बित्न नपाउँदै जसपाले कुरा फेर्यो। सभामुखमा काङ्ग्रेसलाई सघाउने भनेको उपेन्द्र यादवले जसपाको सत्ता साझेदार अन्य दलसँगै उभिएर नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरेलाई मत दियो। त्यसो गरेर उपेन्द्र यादवले ठिक गर्नुभयो वा बेठिक गर्नुभयो भन्ने प्रश्न आफ्नो ठाउँमा छ। तर यसबाट मधेसको एउटा मुख्य पार्टी जसपाको सोच तथा कार्यशैली एवं गन्तव्य स्पष्ट हुन्छ। पहिलो मधेस आन्दोलन भएको पनि 15 वर्ष बितेको छ। तर मधेस आन्दोलनका उपलब्धिहरूका साथै मधेसी पार्टीहरूको कसरी मूल्याङ्कन गर्ने भन्ने प्रश्नको उत्तर खोज्ने हो भने पद लालसा, बेमानी र धोकाधडीमा गएर टुङ्गिन्छ। दुईवटा मन्त्रीले दिएको असन्तुष्टिमा भएको जसपा उपराष्ट्रपति पाउने भएपछि सन्तुष्ट बनेको हो।
मुलुकमा राजनीतिक जुवा सुरु, च्याखे दाउ थाप्ने होडबाजी, मुलुक तबाह हुने संकेत। सभामुखको निर्वाचनपछि राष्ट्रपतिका लागि रस्साकसी कसरी सफल हुँदैछ एमाले अध्यक्ष ओलीको रणनीति? पदका लागि लोकतन्त्रलाई नै दाउमा लगाउने होडबाजी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, चुनाव ताकाको सहयात्री माओवादी केन्द्रलाई बोकेर नयाँ समीकरण बनाएपछि एमाले विरुद्ध काङ्ग्रेस आक्रोशित छ। संसदको ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले बीचको द्वन्द्व आमुने सामुन्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेसले सभामुखमा प्रतिस्पर्धा गर्यो। सत्ता गठबन्धनमा भएको भागबण्डा अनुसार सभामुखमा एमालेका देवराज घिमिरे विरुद्ध विपक्षी मोर्चा बनाएर काङ्ग्रेस प्रतिस्पर्धामा उत्रियो। तर एमाले विरुद्धको मोर्चामा काङ्ग्रेस सभामुखमा रणनीतिक रूपमा सफल भएन। परिणाम एमालेको पक्षमा आएको छ। सात दलीय सत्ता गठबन्धन र 3 जना स्वतन्त्र सांसदको मत घिमिरेले पाउँदा न्यौपानेलाई काङ्ग्रेस, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले साथ दिनुभएको थियो। सभामुखको निर्वाचनबाट काङ्ग्रेसको नेतृत्वमा चार दलीय विपक्षी मोर्चा बनेको छ। यही माघभित्र हुने राष्ट्रपति निर्वाचनसम्म सत्तासीन माओवादीको साथ पाउने विपक्षी मोर्चाको आशा छ। द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो टिप्पणी।
वर्तमान सत्ता गठबन्धन निर्माणका क्रममा एमाले र माओवादी बीच जस्तो खालको सहमति बनेको छ, त्यो सहमति कायम रहेसम्म नेपाली काङ्ग्रेसको ढोक्सोमा माछा पर्ने सम्भावना छैन। प्रचण्ड प्रधानमन्त्री र देवराज घिमिरे सभामुख बन्दा प्राप्त भएको मत राष्ट्रपति निर्वाचित हुनुका लागि काफी छ। तर राष्ट्रपति चुनावमा गोप्य मतदान हुने भएकाले यही नै नतिजा आउँछ भन्न गाह्रो छ। किनभने प्रदेशका सांसद, राष्ट्रिय सभाका सांसद र प्रतिनिधि सभाका सांसदले राष्ट्रपति छान्ने चुनावमा मत दिन पाउनुहुन्छ। काङ्ग्रेसले सत्ता साझेदार दलमध्ये केही मधेसवादी दलले आफ्नो उम्मेद्वारलाई साथ दिने विश्वास लिएको छ।
सरकारमा मन्त्रालय बाँडफाँडको विषयले जसपा जनमत पार्टी असन्तुष्ट छन्। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाई पहिलो शर्त बनाएकाले समर्थन गरे पनि सरकारमा सहभागी भएको छैन। काङ्ग्रेसले यही छिद्रभित्र प्रवेश गरेर राष्ट्रपति चुनाव जित्ने योजना बनाइरहँदा एमाले भने सत्ता साझेदार दललाई बिच्किन नदिने लागिरहेको छ। सत्ता साझेदार दलले राष्ट्रपति चुनावमा हुइप लगाउने तयारी गरेका छन्। त्यसो गर्दा मत यता न उता हुने सम्भावना नहुने भएकाले पनि एमाले सजिलै चुनाव जित्ने विश्वास लिएको छ। संघीय संसद र प्रदेश सभाका सांसदहरू मतदाता हुने राष्ट्रपति निर्वाचनको कुल मतभार 52,786 हो। संविधान अनुसार राष्ट्रपति निर्वाचित हुन यसको 50% अर्थात् 26,394 मतभार आवश्यक पर्छ। अहिले सत्ता गठबन्धनमा आबद्ध दलमध्येको एमालेको 15,233, माओवादीको 7,776, राप्रपाको 2,450, जसपाको 2,145, रासपाको 1,580, जनमतको 1,242, नागरिक उन्मुक्ति पार्टीको 804 गरी कुल 31,235 मतभार छ। यो भनेको विजयका लागि आवश्यक भन्दा झण्डै 6,000 बढी मतभार हो। अर्कोतिर काङ्ग्रेस सहित विपक्षमा रहेका दलहरूको मतभार 20,071 छ। यसमा काङ्ग्रेसको 16,221, एकीकृत समाजवादीको 2,673, लोसपाको 971 र राजमोको 206 मत छन्। यसै हिसाबले काङ्ग्रेस सहितको यो गठबन्धनलाई राष्ट्रपतिको विजय हासिल गर्न मोटामोटी 6,323 मत आवश्यक पर्छ। तर 7,776 मतभार रहेको माओवादी केन्द्र पुरानै गठबन्धनमा फर्कियो भने एमाले सहितको गठबन्धनले राष्ट्रपति निर्वाचनमा 23,459 मत प्राप्त गर्नेछ। काङ्ग्रेस माओवादी सहितको नयाँ गठबन्धनले 27,847 मत प्राप्त गरी राष्ट्रपतिमा विजय हासिल गर्नेछ। 10 पुसमा प्रधानमन्त्री नियुक्त हुँदा प्रचण्डलाई एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 4 र स्वतन्त्र सांसदहरू प्रभु शाह, योगेन्द्र मण्डल तथा अमरेश कुमार सिंह सहित 169 जनाको समर्थन थियो। 5 माघमा भएको सभामुखको चुनावमा पनि तिनै दलहरू एकै ठाउँ उभिए। सभामुखमा देवराज घिमिरेले 167 मत पाउनुभयो। माओवादीका सांसद वर्षमान पुन बिरामी हुनुहुन्थ्यो र एक स्वतन्त्र सांसद तटस्थ बस्नुभयो, जसकारण सभामुखको 2 मत कम भयो। मुलुकमा राजनीतिक जुवा सुरु, च्याखे दाउ थाप्ने होडबाजी, मुलुक तबाह हुने संकेत। सभामुखको निर्वाचनपछि राष्ट्रपतिका लागि रस्साकसी कसरी सफल हुँदैछ एमाले अध्यक्ष ओलीको रणनीति? पदका लागि लोकतन्त्रलाई नै दाउमा लगाउने होडबाजी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिद्वारा राष्ट्रपति बनाउने भन्दै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको उम्मेदवारको पक्षमा राष्ट्रिय सहमति भइसकेको बताउनु अर्थपूर्ण छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 29 सम्म छ, तर कार्यकाल सकिनु एक महिना अगावै राष्ट्रपतिको चुनाव गराउनु पर्ने व्यवस्था छ। सोही आधारमा माघको अन्तिम वा फागुनको पहिलो हप्ता चुनाव हुने सम्भावना छ। प्रधानमन्त्री दिन नमानेको काङ्ग्रेसले एकाएक प्रचण्डलाई विश्वासको मत दिनुको मुख्य कारण पनि राष्ट्रपतिको चुनाव नै हो। चुनावी परिणाम नै दलहरू मिलेर जानुपर्ने खालको आएकोले राष्ट्रपति चयनमा सहमति कायम गर्दा उपयुक्त हुने काङ्ग्रेसको तर्क छ। दर्शकवृन्द, के प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेसप्रति लचिलो हुनुभएकै हो त? एमालेलाई चिड्याएर प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रपति दिन सक्नुहोला त? द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
माघ 5 गते बिहान बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच छलफल भएको थियो। कांग्रेसबाट राष्ट्रपतिको सम्भावित उम्मेद्वारका रूपमा पौडेललाई हेरिएको छ। कुनै पार्टीको बहुमत नभएको अवस्थामा राष्ट्रपति र सभामुख पद प्राप्त गर्नु भनेको संसदको दोस्रो ठूलो दल नेकपा एमालेका लागि निकै ठूलो उपलब्धि हुनेछ। तर एमालेको यो उपलब्धिले प्रधानमन्त्री प्रचण्डका हात गोडा भने बाँधिने सम्भावनालाई भने नजरअन्दाज गर्न मिल्दैन। यो 2 वर्ष खुरुखुरु एमालेको निर्देशनअनुसार काम गर्ने र त्यसपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री पद बुझाएर बाहिरिनु बाहेक प्रचण्डका लागि अर्को विकल्प रहने छैन, किनकि त्यतिन्जेलसम्म प्रधानमन्त्री प्रचण्डका लागि संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको सहयोग पाउने त परै जाओस्, संवाद गर्ने ढोका समेत बन्द भइसकेको हुनेछ। एमाले बाहेकको शक्तिलाई राष्ट्रपति पदका लागि मार्ग प्रशस्त गर्ने सामर्थ्य प्रधानमन्त्री प्रचण्डले राख्नुहुन्छ कि हुन्न, उहाँको भविष्य त्यसैमा निर्भर छ। यता एमाले अध्यक्ष केपी शर्मा ओलीका भाषामा नेपाली कांग्रेसले माछा नै नभएको खोलामा ढेउसो थापेको छ। ओलीले भनेको कुरा प्रमाणित भयो भने नेपाली कांग्रेसको संस्थापन पक्षका लागि पनि आगामी दिन सहज हुने छैन। कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको जिम्मेवारीबाट सम्मानजनक बहिर्गमनको मार्ग तय गर्नु उचित हुन्छ।
मुलुकमा राजनीतिक जुवा सुरु, च्याखे दाउ थाप्ने होडबाजी, मुलुक तबाह हुने संकेत। सभामुखको निर्वाचनपछि राष्ट्रपतिका लागि रस्साकसी कसरी सफल हुँदैछ एमाले अध्यक्ष ओलीको रणनीति? पदका लागि लोकतन्त्रलाई नै दाउमा लगाउने होडबाजी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपालको राजनीतिक जहाज यति बेला अत्यन्त वक्ररेखामा अघि बढिरहेको छ। कुनै पनि बेला दुर्घटना हुन सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई के का लागि विश्वासको मत दियो भन्ने प्रश्नको उत्तर अस्पष्ट छैन। सभामुख र राष्ट्रपति मध्ये एक पदमा नेपाली काङ्ग्रेसको बार्गेनिङ हो, तर सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित भइसक्नु भएको छ। प्रमुख प्रतिपक्षी दलको हैसियतमाथि राजनीतिक प्रश्न उठ्ने थाहा पाउँदा पाउँदै पनि नेपाली काङ्ग्रेसले यस्तो निर्णय गर्नुका पछाडि निश्चित कारणहरू छन्। राष्ट्रपति र प्रधानमन्त्रीको अवाञ्छित मिलीभगत भयो भने संविधान कहाँ पुग्छ? प्रधानमन्त्री र सभामुखको अवाञ्छित मिलीभगत भयो भने संविधानको मर्ममाथि के कसरी प्रहार हुन्छ भन्ने कुरा यस अघिका नजिरद्वारा प्रष्ट भइसकेको छ। प्रधानमन्त्री प्रचण्डलाई आवश्यक नै नपरेको विश्वासको मत नेपाली काङ्ग्रेसले दिनुको मुख्य कारण हो विगतको गलत नजिर। 2078 साल भदौमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमाले विभाजनका लागि जुन भूमिका निर्वाह गर्नुभयो त्यसले नेपाली काङ्ग्रेसलाई भतभती पोलेको हुनुपर्छ। तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेशद्वारा संशोधन गरी केन्द्रीय समिति वा संसदीय दलमध्ये एउटा निकायमा 20% मत भए पार्टी विभाजन गर्न सकिने व्यवस्था गरिदिनुभयो। यही व्यवस्थाका कारण एमाले विभाजित भयो। अबको 2 वर्षभित्रै एमालेकै राष्ट्रपति, एमालेकै प्रधानमन्त्री र एमालेकै सभामुख हुने गरी ओली र प्रचण्डबीच सम्झौता भएको छ। त्यो अवस्थामा ओलीले निश्चय पनि बदला लिनुहुन्छ भन्ने डर काङ्ग्रेसलाई छ। काङ्ग्रेस डराउनु स्वाभाविकै हो। बदलाको राजनीतिमा ओली माहिर खेलाडी हुनुहुन्छ। यसैगरी राष्ट्रपति र सभामुखले संविधानको मर्मभन्दा बढी अधिकार प्रयोग गरेको नजिर स्थापना भइसकेको छ। राष्ट्रपति र सभामुख एउटै पार्टीको हुनासाथ अर्को पार्टीको प्रधानमन्त्रीको हात खुट्टा निकै कसिलो हुने गरी बाँधिने नजिर स्थापना भइसकेको छ। संसदबाट दुई दुई पटक पारित भएको विधेयक समेत राष्ट्रपतिले निष्क्रिय बनाउन सक्ने नजिर स्थापना भएको छ। मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश समेत राष्ट्रपतिले रद्दीको टोकरीमा फालिदिन सक्ने नजिर स्थापना भइसकेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
मुलुकमा राजनीतिक जुवा सुरु, च्याखे दाउ थाप्ने होडबाजी, मुलुक तबाह हुने संकेत।
सभामुखको निर्वाचनपछि राष्ट्रपतिका लागि रस्साकसी कसरी सफल हुँदैछ एमाले अध्यक्ष ओलीको रणनीति? पदका लागि लोकतन्त्रलाई नै दाउमा लगाउने होडबाजी विशेष द